आदरणीय दर्शकवृन्द नमस्कार, जय मसीह। कार्यक्रम प्रोमिश संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने हाम्रो बिचमा एकजना विशेष व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि कलाकारिताको क्षेत्रमा उहाँ चिर परिचित हुनुहुन्छ। हास्य विद्याको क्षेत्रमा उहाँले आफ्नो निकै ख्याति कमाइसक्नु भएको छ भने पछिल्लो समयमा आएर उहाँले आफूलाई एउटा समाजसेवीको रूपमा पनि चिनाइराख्नु भएको छ। साथै उहाँ चलचित्र निर्माताको रूपमा पनि चिनिनुहुन्छ। हाम्रो बिचमा हुनुहुन्छ चर्चित हास्य कलाकार सुलेमान शंकर इकु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, एकदम खुसी लाग्यो। यहाँहरू सबैजनालाई नमस्ते, जय मसीह। हेरिरहनु भएको प्रोमिश मिडिया हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई पनि धेरै पछि भेट भयो हाम्रो।
Thank you, स्वागत छ।
हजुर, धन्यवाद।
मलाई थाहा छ यहाँ पक्कै पनि व्यस्त हुनुहुन्छ।
हजुर,
कसरी दिनहरू बितिरहेको छ, कुन कुन क्षेत्रतिर?
अहिले चाहिँ मेरो यही कला क्षेत्रमै हो लागिरहेको। अस्ति भर्खर म आउट अफ कन्ट्री पनि गएर आएँ, सिङ्गापुर मलेसिया प्रोग्राम थियो। अनि त्योभन्दा अगाडि चाहिँ कोरिया गएको थिएँ। अनि त्यस्तै ठाउँ ठाउँमा जाँदै गर्दा भ्याली बाहिर पनि प्रोग्रामहरू भइरहेको हुन्छ। अनि अब प्रोग्राम नगरिकन पनि हुँदैन, अब क्षेत्र यही भइसकेपछि। अनि मुभी पनि अब अस्ति भर्खर मैले बनाएँ, फिर्के भन्ने बनाएँ एउटा, अहिले युट्युबमा आइरहेछ, राम्रो भइरहेछ, युट्युबमा पनि मन पराइदिनु भएको छ। त्यस्तै अब अर्को इको थ्रीको लागि तयारी र एउटा टेलिभिजन प्रोग्राम पनि एउटा कमेडी आउनु पऱ्यो। पहिला पहिला मेरी भाषामा आइरहेको इको होइन, कहाँ गयो के गर्यो भन्ने एउटा कौतूहलता चाहिँ भइरहेछ। र टेलिभिजनमा पनि एउटा प्रोग्राम ल्याउने तयारी गरिरहेको छु।
धेरै व्यस्त हुनुहुन्छ, तयारीहरू गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अलिकति अब धेरै दर्शक श्रोताहरू जो तपाईँसँग चिरपरिचित हुनुहुन्छ तर कतिवटा कुराहरू थाहा नहुन सक्छ होइन।
हजुर।
तपाईँ इसाई हुनुहुन्छ अनि इसाई चलचित्रहरू पनि बनाउनु भएको छ, भिडियोहरू पनि, र पछिल्लो समयमा आएर यहाँ धेरै यतापट्टि अलि ओझेल पर्नुभयो कि जस्तो छ, के भन्नुहुन्छ?
होइन, अब म कस्तो भइदियो भने अब यतातिरको चाहिँ बाहिरको प्रोग्रामहरू धेरै, अनि मुभी पनि त्यस्तै कामहरू गर्दाखेरि इको 1 इको 2 बनाएँ।
हजुर
अनि बनाउने चाहिँ सोच बनाइरहेको छु, त्यसको लागि पनि तयारी गरिरहेको छु। अब त्यो पनि एउटा बनाउनु पऱ्यो भनेर मैले प्रभु कस्तो अचम्म भन्ने बनाएको थिएँ मैले फर्स्ट मुभी।
हजुर
त्यसको अब पार्ट 2 बनाउने कि भन्ने सोचिरहेको छु।
हजुर।
अलिकति इन्टरकास्टको कुरादेखि लिएर अनि लभको कुरादेखि लिएर कमेडी कुरादेखि लिएर अलिकति मेसेजफुल अनि इन्टरटेनमेन्ट होस् भन्ने चाहिँ चाहन्छु। त्यस्तै टाइपको नै सोचिरहेको छु।
अलिकति अब पछाडिको कुराहरूलाई हेरौँ होइन। तपाईँ लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, कहिलेदेखि तपाईँ यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, ठ्याक्कै के थाहा छ यहाँलाई, यसो बताइदिनुहोस् न।
हजुर, यसको त धेरै लामो छ, भन्दा भन्दै हेर्ने दर्शक पनि सुत्नु होला, तर नसुत्नु होला, सर्टकटमा भन्छु म। 2001देखि म यो क्षेत्रमा लागेको, अहिले लगभग 2019 भयो होइन।
हजुर
म यो क्षेत्रमा लागेको चाहिँ 18-19 वर्ष नै भयो।
हजुर
त्यो क्षेत्रमा लाग्दाखेरि म चाहिँ धेरै स्ट्रगल थियो अनि दुःख पनि थियो। थोरै हुन्छ नि, अब हरेक क्षेत्रमा जाँदाखेरि दौडिन पर्ने, अब आफ्नो काम छोडेर पनि लाग्नुपर्ने, एउटा कला बन्छु कलाकारमा लाग्छु भनेर हिँड्दाखेरि धेरै हुन्छ नि, धेरै कुरा चुनौतीहरू छ। मम्मी बुवाहरूले त्यो प्रायोरिटी नदिएको, त्यो अवसर नदिएको, हामी त एउटा निम्न वर्गको परिवार हौँ, हुन्छ नि, एउटा हाई लेभलको होइन, त्यो कारणले मध्यम भनौँ न, निम्न पनि होइन हाई पनि होइन, मिडियम टाइपको परिवार हो हामी।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो पनि थियो परिवारमा। त्यो कारणले गर्दा एकदमै अप्ठ्यारो थियो। हुँदा हुँदा धेरै गर्दा गर्दै मेरी बासीमा आएर चाहिँ एउटा जङ्गली मान्छे भनेर परिचय भइसकेपछि धेरै दर्शकले मन पराइदिनु भयो। त्यसपछि चाहिँ पछाडि फर्किनु परेन, म अगाडि नै बढिरहेको छु। लाग्छ अझै पनि अगाडि बढ्न बाँकी छ। हामी यो कला क्षेत्र भनेको जति गर्दा पनि पुग्दैन होइन। अब अहिले म बाटोमा हिँड्दा होस्, आउट अफ कन्ट्रीमा जाँदा होस्, हरेक प्रोग्राममा जाँदा पनि इकु भनेर एउटा चिन्नुहुन्छ, त्यो चाहिँ एउटा रेस्पेक्ट गर्नुभएको छ उहाँले, एउटा नाम दिनुभएको छ, त्यही एउटा आइडेन्टिटी बनेको छ अहिलेसम्ममा।
तपाईँले यो भनौँ न हास्य विधा नै छान्नुको कारण के त अरू पनि हुन्थ्यो होइन, तपाईँको त्यो क्यारेक्टर नै त्यस्तो भएर हो कि?
अब यो कुरामा चाहिँ धेरै डेन्जर छ फेरि।
हजुर।
अब मलाई अब राजेश दाइ जस्तो हे भनेर कराएर त हुँदैन होइन, अब उहाँ जस्तो भएन, राजेन्द्र खड्का कहाँ पास भनेर कराए पनि भएन होइन।
हुँदैन।
त्यो कारणले गर्दाखेरि म पातलो शरीर होइन, सानो, न म भारी बोक्न सक्छु, न अर्कालाई हिर्काउन सक्छु होइन, न दुई चारजना हिरोइन नै बोकेर हिँड्न सक्छु होइन। त्यो कारणले गर्दा यो शरीर नै माथिबाट दिएको कारणले, गडले दिएको कारणले मलाई कमेडी नै गरेर खा भने हो कि वास्तवमा गड गिफ्ट नै दिनुभएको यो।
यो त गड गिफ्ट नै हो।
अनि यो जति मोटाउनु खोज्दाखेरि अलिकति पुटुक्क मोटाइन्छ, त्यसपछि फेरि दुब्लाइहालिन्छ होइन। त्यो कारणले गर्दा यो कमेडी नै मलाई पठाएको होला जस्तो लाग्यो। धेरै क्यारेक्टरहरू धेरै काम गर्दाखेरि पनि इकुमा जम्नुको कारण चाहिँ त्यही नै हो। एउटा भनिन्छ नि, हरेक क्षेत्र काम गर्दा गर्दा कुनै कुनै ठाउँमा एउटा गएर ट्याक्क लाग्दो रहेछ कि लक, एउटा लक लागिसकेपछि त्यो अटोमेटिकली अब दर्शकहरूको एउटा प्यारो हुन पुग्दो रहेछ।
त्यो क्लिक हुन्छ भन्छ नि होइन।
त्यो कारणले गर्दा एउटा क्लिक हुनुपर्छ होइन। त्यो क्लिक चाहिँ इकुमा आएर भयो। माग्ने बुढा धुर्मुसलाई एकदम सल्युट भन्छु, उहाँहरूले एउटा अवसर दिनुभएको थियो मलाई। उहाँहरूले मेरी भाषामा जङ्गली क्यारेक्टर दिनुभएपछि इकु भएर चाहिँ आज चिन्नुभयो।
हुन त यहाँले थुप्रै गर्नुभयो नि होइन, गर्यो, तर अब
धेरै गरेँ मैले। तितो सत्य मेरी भाषा तितो सत्य पनि गरेँ, थोरै भए पुगिसरी पनि गरेँ, अनि 52 घुसा 53 टक्कर तपाईँ पनि हामी मिलेर गरेका थियौँ होइन।
तपाईँले 52 घुसा 53 ठक्कर पनि गर्नुभयो
त्यसमा डाइरेक्सन गर्नुभएको थियो उहाँले, हामीले स्क्रिप्ट ल्याएका थियौँ, त्यसमा नि गऱ्यौँ। धेरै गर्दा गर्दा लास्टमा चाहिँ इकु भएर आउनुपर्ने रहेछ त, अनि के हान्नु त नि, हिरो बनेर हुन्छ।
पर्यो।
त्यो कुरो भयो।
अनि त्यो भनेपछि त्योभन्दा अगाडि त इको भनेर चिनिन्थेन, त्यो पछि नै हो।
कहाँ चिन्नु, त्यो पछि नै चिन्नु नि, त्योभन्दा अगाडि त कहाँ चिन्नु र इकु भनेर।
हजुर हजुर। अनि त्यो अलिकति त्यो जाओस् न त त्यो इकुको।
नानी टक तानी तानी टक नानी इकु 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 के लाग्छ भनेको। फेरि इकु सरलाई के झिकौँ भनेर भन्नु होला, नझिक्नुहोस्, त्यहीँ राख्नुहोस्, भोलि पछि भेटेर दिँदा हुन्छ।
आदरणीय दर्शकवृन्द, असाध्यै रमाइलो व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँ आफैले भन्नुभयो मलाई परमेश्वरले नै, गडले नै यो गिफ्ट दिनुभएको होला यो एउटा कमेडी क्षेत्रमा, र हामी त्यो देखिन्छ पनि उहाँको प्रतिभाबाट, उहाँको जीवनमा जुन वरदान छ। हामी एकैछिन कुराकानीलाई अहिले यहाँनिर राख्नेछौँ र यो छोटो व्यापारिक विश्राम।
स्वागत छ कार्यक्रम ज्ञानको संसारमा। मानिसका कला, शिक्षा, खेलकुद तथा जीवनशैलीका विभिन्न आयामहरूमा हामी चर्चा गर्ने गर्छौँ।
पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँ कुशल कलाकार हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन होइन, मैले कुनै व्याख्या गर्नु जरुरी नै छैन।
ए हो र, म कन्फ्युज भएको हो कि भन्ने। हजुर
तर त्यहाँ मात्रै यहाँ सीमित हुनु भएन, पछिल्लो समयमा आएर यहाँले इकु चलचित्र नै निर्माण गर्नुभयो होइन, एउटा निर्माताको रूपमा पनि यहाँ आउनुभयो।
हजुर।
यो आवश्यक ठान्नुभयो या यहाँको रहर?
यो चाहिँ आवश्यक नै भन्नु पऱ्यो। कस्तो भन्दाखेरिमा जब मेरी भाषैमा मैले काम गर्दाखेरिमा माग्ने बुढा धुर्मुसले जुन मलाई अवसर दिनुभएको थियो, इकु भनेर जुन नाम चिनिसकेपछि दर्शकले धेरै माया गर्नुभयो, इकु भनेर नामै मलाई राखिदिनु भयो। जुन मैले बोलेको डायलेक्ट छ इकु भन्ने शब्द, त्यही नै मलाई नाम दिनुभयो र आज म यो ठाउँमा छु। दर्शकहरूलाई पनि सल्युट भन्न चाहन्छु। धेरैजनाले माया गर्नुहुन्छ मलाई, नेपालदेखि लिएर आउट अफ कन्ट्रीमा सबैतिर। त्यसपछि मेरी भाषामा कटअफ भएपछि अब के गर्ने त भन्ने क्वेसन आयो। जो उहाँहरूले जन्माइदिनु भयो भने अब आफू त हुर्किनु पऱ्यो, हिँड्नु पऱ्यो, दौडिनु पऱ्यो भनेपछि अब के गर्ने त भने अब टेलिभिजनमा प्रोग्राम ल्याउँ, टेलिभिजनमा धेरै प्रोग्राम छ, हामीलाई टेलिभिजनमा टाइमै दिन्न। नदिएपछि अब म फिल्म बनाउँछु भनेर साथीभाइहरूसँग सल्लाह गरेँ। अनि मैले इकु the jungle man भन्ने फर्स्ट मुभी बनाएँ। त्योभन्दा अगाडि मैले प्रभु कस्तो अचम्म पनि बनाएको थिएँ, अनि छुट्टै इकु नहुँदाखेरिमा। अनि इकु the jungle man बनाएको एकदमै राम्रो भयो, धेरैजनाले मन पराइदिनु भयो। यतिसम्म कि लगभग 75 डेजसम्म नै चल्न पुग्यो, लगभग 100 डेज भनौँ चल्न पुग्यो, एकदमै राम्रो भयो। त्यसमा इकोनोमिक हिसाबले चाहिँ अलिकति कम भयो, पैसा फेर हिसाब आएन, त्यो कारणले गर्दा अलिकति दुःखी छु। तर एक हिसाबले पपुलारिटीमा एउटा कामको हिसाबले चाहिँ दर्शकले धेरै माया दिनुभएको इकु वानमा। त्यसपछि फेरि अब इकु टू बनाएँ, अनि ठिकै भयो, त्यो पनि अलिअलि प्रब्लम भयो रिलिज डेटको प्रब्लमको कारणले। फिल्म चाहिँ एकदमै राम्रो बनेछ, अहिले युट्युबमा धेरै 3 मिलियन पनि भइसकेको छ, धेरैजनाले हेरिसक्नु भएको छ। अनि त्यही कारणले गर्दा अस्ति भर्खर एउटा फिर्की पनि बनाएँ। त्यो बनाउँदा बनाउँदैमा क्रममा अब धेरैवटा कामहरूको आउँछ। यो फिल्म निर्माण गर्नु अनि सिरियल बनाउनु चाहिँ हामी एउटा कलाकारको एउटा रहर होइन, बाध्यता हो, एउटा कन्टिन्युटी हो, दर्शकलाई इन्टरटेनमेन्ट हो र देशमा र यो समाजलाई चाहिँ के एउटा परिवर्तन हो जस्तो लाग्छ मलाई। किनभने हामीले बनाएको मुभीहरू छोडेर जाने सिर्जनाहरू हो, हामी त सधैँ यहाँ रहँदैनौँ, एक दिन त ब्याक हुनुपर्छ।
भनेपछि अब कि त अरू कसैले लगातार बनाइदिनु पर्यो, अब फेरि एउटा गरेर चुप लाएर बस्नु भएन, त्यसलाई निरन्तरता दिनु पर्यो, त्यसको लागि प्रड्युस नै गर्नु पर्यो।
हजुर हजुर हजुर, त्यो त परिहाल्यो।
चुनौतीहरू कतिको महसुस गर्नुभएको छ?
प्रड्युस गर्दाखेरिमा चुनौतीहरू त धेरै नै सामना गरेको छु। लास्टमा आएर मैले इकु 2मा चाहिँ मैले धेरै नै सामना गरेको छु। मैले यतिसम्म कि रिलिजको बेलादेखि लिएर धेरै समयहरू, जस्तो अब तपाईँ साथी हुनुभयो, अर्को साथी भयो, ए इकुले फिल्म बनाउनु लागेको छ ल म सपोर्ट गर्छु भनेर 2-4 लाख रुपियाँ दिने, 8-10 लाख रुपियाँ दिने, 15-20 लाख रुपियाँ हालिदिने, निर्माताको रूपमा काम गर्ने भयो। अब फिल्ममा डुबिसकेपछि दिन्छस् कि मारौँ भन्ने पनि धम्की पनि आयो होइन। अनि मैले भने हजुर म नमार्नु होला, म माऱ्यो भने त मरिहाल्छु, बाँच्यो भने चाहिँ कमाएर तिरौँला भनेको छु होइन। कतिजनालाई अब के गर्ने अब, त्यो कारणले गर्दाखेरि अलिकति चुनौती, अलिकति गाह्रो पक्षहरू चाहिँ धेरै नै छ। फिल्म चल्यो भने हामी निर्माताहरू अलिकति उब्सिन सक्छौँ, अगाडि बढ्न सक्छौँ, अर्को मुभी बनाउन सक्छौँ। यदि फिल्म राम्रो भइदिएन अथवा दर्शकले अथवा रिलिज डेट डिस्ट्रिब्युटरहरूले अथवा पत्रकारले नराम्रो लेखिदिएर त्यो कारणहरू भइदियो भने चाहिँ निर्माताहरू चाहिँ धेरै मारमा पर्ने चाहिँ छ,
भनेपछि एउटा कलाकार भएर जिउनु र निर्माता हुनुको झन् धेरै फरक छ त्यहाँ।
फरक छ, एकदमै डिफ्रेन्ट छ अनि पीडा पनि छ।
हजुर। कहिलेकाहीँ लागेन यो किन हात हालेछु यो क्षेत्रतिर भन्ने जस्तो?
हो, त्यो पनि भएको थियो मलाई चाहिँ। यसो सोचेँ किन लागेको छु, बरु अरू नै काम गरेर बाउले पासपोर्ट बनाइदिँदै विदेशै काम गरे भए अहिले म दुई चारवटा घरहरू उभ्याएर दुई चारवटा गाडीहरू किन्थेँ कि जस्तो लाग्यो। हुन त फेरि म त्यति धेरै पैसा बोकेर हिँड्न सक्ने जिउ पनि त छैन होइन, तर पनि मलाई जे दिनुभएको छ एकदम ठिक छ, दर्शकको माया दिनुभएको छ।
हजुर।
मलाई पैसा चाहिँदैन, सबै त छोडेर जाने नै हो, एउटा माया भए पुग्छ। यो संसारमा बाँचुन्जेलसम्म खाना हिँड्न भए पुग्यो।
अहिले भनेपछि पछिल्लो समयमा यहाँले कुन कुन अरू कुराहरू त अहिले तयारीमा हुनुहुन्छ अथवा?
मैले अहिले तपाईँलाई थाहा होला स्नेह आश्रम भन्ने छ, जो मैले भूकम्पमा परेर आमा बुवा गुमेको नानी बाबुहरू मैले 14 जनालाई पालेको छु।
हजुर।
अनि म एउटा कलाकार पनि हो र एउटा मनदेखि नै मैले गरेको काम भएको कारणले गर्दा एउटा सानो पाटो हो, मेरो लाइफको एउटा छुट्टै पाटो हो यो स्नेह आश्रम। जो भूकम्प आयो हाम्रो नेपालमा ठुलो, त्यसमा मम्मी बुवाहरू गुमाएका नानी बाबुहरू चाहिँ उनीहरूलाई पढाउने खुवाउने त्यस्तो ठाउँहरू कहीँ पनि देखिनँ। मैले धेरै ठाउँमा राहत बाँड्न गएँ, ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ त्यो दुःख पीडा देखेपछि अनि मैले होइन उनीहरूको लागि चाहिँ म के गर्नुपर्छ, जो नानी बाबुहरूको कारणले गर्दा आज म इकु भनेको टेलिभिजन हेरेको कारणले गर्दा म इकु भनेर म यो ठाउँमा छु भने मैले सानो दुःख उठाउँदाखेरि किन नहुने त भनेर मैले स्नेह आश्रम भन्ने दर्ता गरेर अनि मैले राखेको छु। त्यो कारण मलाई हाम्रो 6-7 जना साथीहरू हुनुहुन्छ, तर त्यसमा मेन लिडिङ चाहिँ मैले नै गरिरहेको छु। धेरै ठाउँमा उहाँहरू त एउटा सदस्यको रूपमा हुनुहुन्छ, हाम्रो एउटा सम्झना म्याम हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ सबै कामहरू, मन नभएको ठाउँ उहाँले हेर्नुहुन्छ।
हजुर। हजुर।
अनि 2 जना हामीसँग स्टाफ छ। र अहिले चाहिँ आउट अफ कन्ट्रीबाट साथीभाइहरू हुँदाखेरि 5-10 हजार 20-25 हजार ल है इकुजीले यस्तो काम गर्नुभएको रहेछ भनेर अगाडि बढ्नु भएको छ। र अर्को एउटा चुनौतीको कुरा चाहिँ अहिले पनि हेर्नु भएको छ भने देश विदेशमा हामी कार्यक्रम लिएर जाँदैछौँ, जो कार्यक्रमबाट चाहिँ आएको रकमले कलाकारलाई त थोरै पैसा त हामी दिन्छौँ नै, तर त्यहाँबाट आएको पैसाले चाहिँ 2 वर्षभित्र चाहिँ एउटा स्नेह आश्रम भवन निर्माण गर्छौँ, जोमा सबै बस्न पाउँछन्, हिन्दू, मुसलमान, क्रिस्चियन होइन, बुद्धिस्ट, एभ्रिथिङ त्यहाँ बस्न
त्यो दुःखमा परेको त अब त्यो कुरै भएन, जसलाई पनि आपत परेको छ त्यो बालबालिकाहरू निर्दोष छन्।
एकदम उहाँ आपत परेको ठाउँमा त्यहाँ चाहिँ उहाँहरूको नानी बाबुहरूलाई पढाएर उहाँहरूको भविष्य निर्माण गर्ने चाहिँ योजना लिएको छु। यति मात्र नभए कतिले भन्नु सक्छन् +2 गरिसकेपछि उनीहरू खुट्टा लागिहाल्यो हिँड्न जाऊ भन्ने पनि होला, तर हामीले त्यो गर्दैनौँ। म किन गर्दिनँ भन्दाखेरि त्यो नानी बाबुहरू मेरो पनि छोराछोरी हो। जब तपाईँ होममा जानुहुन्छ, मेरो स्नेह आश्रममा जानुहुन्छ भने त्यहाँ मलाई सबैले बाबा मम्मी त्यो खालको रेस्पेक्ट छ। अनि हामीले त्यो खालको शिक्षा दिएका छौँ र त्यसरी चाहिँ हामी लगेका छौँ। उनीहरूको भविष्य निर्माण गर्ने, भोलिको दिनमा बिहादानदेखि लिएर उनीहरू के बिजनेस गर्न चाहन्छ, डाक्टर बन्छन् या कलाकार बन्छन् या बिजनेसम्यान बन्छन् या आउट अफ कन्ट्रीमा गएर चाहिँ हामी केही काम गर्छौँ, एभ्रिथिङ त्यो कुराहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ।
एउटा हास्य कलाकार होइन, आफैमा एउटा सङ्घर्ष भएर बिचमा कुनै बेला झोला बोकेर हिँडौँ जस्तो अवस्थामा पुगेको व्यक्ति होइन, पछिल्लो समयमा आएर धेरै नानीहरूको बाबा बनिराख्नु भएको छ।
एकदम एकदम। हजुर हजुर।
कहिले सोच्नु भएको थियो यो खालको कुराहरूसँग हुन्छ होला भन्ने?
त्यो चाहिँ सोचेको थिइनँ, तर म सानैदेखि चाहिँ म सेवाको एकदमै भावना, सेवा भावना गर्ने मान्छे। म चाहिँ, मलाई पनि भन्नुहुन्छ त्यहाँ धेरैजनाले, हामी ठुलो भएपछि बुवा आमाको सेवा गर्नुपर्छ, धेरै सपोर्ट गर्नुपर्छ भन्ने खालको सोच भएको मान्छे हो म। अनि त्यो कारणले गर्दाखेरिमा हामीले कसैको सेवा गरेर उनीहरूको भविष्य राम्रो हुन्छ भने किन नगर्ने भन्ने खालको चाहिँ मेरो पहिल्यैदेखि नै दिमागमा थियो र म गर्छु पनि, किनभने म रहन्जेलसम्म यो काम चाहिँ छोड्दिनँ।
अवश्य पनि हामी फेरि पुनः विषयवस्तुतिर आउनेछौँ। अहिले पनि एकैछिन एउटा सानो व्यापारिक विश्राम। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
असाध्यै एउटा कमेडी होइन, एउटा प्रहसन, एउटा हास्य कलाकार, एउटा गम्भीर, यहाँले स्नेह आश्रमको कुरा गर्दा एउटा गम्भीर भएको पनि मैले महसुस गरेँ।
हजुर हजुर
हामी मानवमा एउटा त्यो खालको सबै किसिमको भावनाहरू हुन्छ। मलाई एकदम खुसी लागेको छ, सल्युट गर्छु यहाँलाई।
हजुर thank you.
यहाँको त्यो नानीहरूको भविष्य जुन प्रकारले यहाँले सोच्नु भएको छ असाध्यै राम्रो होस्। यो आश्रमबाट यहाँले ठुलो सेवाका कामहरू अझै गर्दै जानुहोस्।
हुन्छ हुन्छ, धेरै ब्याग नहुने यहीँ भन्नु।
म फेरि ब्याक भएँ। तपाईँ चलचित्र टेलिफिल्म मात्र होइन तर थुप्रै स्टेजहरूमा पर्फर्म पनि गर्नुहुन्छ होइन, यो इकु मात्रै गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
गरिरहेको हुन्छ। तपाईँले राम्रो कुरा भन्नुभयो, यो चाहिँ धेरैजनाले नै भन्दै हुनुहुन्छ। अनि इकुलाई बोलाएर के इकु मात्रै गर्ने हो कि भन्ने पनि आउँछ होइन।
हजुर।
अब म चाहिँ कस्तो खालको भने एज अ स्ट्यान्डअप कमेडी पनि गर्छु म, अनि त्यसपछि डान्स छ मेरो, कमेडी डान्स, त्यसपछि म सिङ्गिङ पनि गर्छु, डान्सिङ कमेडी गीतहरू छ मैले गाएको, इकुको गीत पनि गाउँछु अनि
तपाईँ गायक हुनुहुन्छ भन्ने त मलाई अलिअलि थाहा छ, किनभने हामी पहिला एउटा प्रोग्राममा सँगै थियौँ।
प्रोग्राममा होइन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि मैले गीतहरू पनि गाउन मनपर्छ, अनि डान्सिङ कमेडी खालको गीतहरू गाउन पनि एकदम रुचाउँछु।
हजुर हजुर
त्यसरी चाहिँ मेरो प्याकेज छ होइन। अनि दर्शकलाई इन्टरटेनमेन्ट कसरी हुन्छ त भन्ने खालको चाहिँ म त्यो दिन सक्छु, गरिरहेको पनि छु।
हजुर
आज नगरे भए किन मलाई बोलाउँथ्यो र प्रोग्राममा।
हजुर। अलिकति त्यो स्टेजमा गर्ने चाहिँ अलिकति हेरौँ न, सुनौँ न।
भोलि गिरी बाजी त भोलि बाटो कति कुरा दुखाउँछु, त्यो बाजी झुर्को पो गएको बाजीको कुरा मात्रै गर्नु गिरी परेर परेर चाहिँ त्यो पूजा भनेर धेरै त्यो त होइन। जुन निश्चित रूपमा जुन कुराहरू अगाडि बढेकै छ तपाईँले मात्रै भनेर हुन्छ भन्ने खालको हुन्छ धेरैवटा
के भन्नु होला है, अब मन्त्री भएको छैन, मलाई कति टेन्सन बनाएको भने अहिले मन्त्री नभएको बेलामा सुहारीको साडी सोद्धा किन सकेको छैन मैले, तिमीले साडी किनिदिन्छौ मलाई कति पीडा बनाएको छ मलाई। यो केपी हो कि के हो भन्ने कुरा चाहिँ उहाँले नै बुझ्नुपर्छ, मान्छेले बुझ्न पनि जरुरी छ। किन भन्दाखेरि बोलेर मात्र हुन्छ बाबा, बोलेर मात्र हुन्छ, काम गर्नु पऱ्यो नि बाबा। धुलो उडेको छ, मान्छे बुझ्ने भएको छ, घरमा लुगा धुन नसकेर सुहानी झनै झगडा परेर घरमा निक्लिनु परेको छ, कति टेन्सन भएको छ। बाटो मात्र बनाएर हुन्छ, बास धुलोहरू हटाउनु परेन, कति टेन्सन भएको।
दिन्छ होइन। धेरै कुराहरू छ क्या यहाँ, अब तपाईँ हेरेर हेरेर हुनुभयो।
भनेपछि स्टेज प्रोग्राम चाहिँ यहाँको जम्ने रहेछ।
म दिएको त्यही गर्छु नि हजुर।
अहिले पनि फोनहरू आइराख्यो होला विभिन्न ठाउँमा,
भइरहेको हुन्छ, प्रोग्रामहरू छ, आउट अफ भ्याली पनि छ प्रोग्राम।
आउट अफ कन्ट्री पनि हुन्छ होला।
जाँदैछु म अहिले धेरैवटा कन्ट्रीहरूमा चाहिँ प्रोग्राम लिएर जाँदैछु।
हजुर हजुर हजुर। असाध्यै खुसी लाग्यो। अनि एउटा अलिकति जेन्युन भन्छ नि होइन, जेन्युन गुनासो के, सुलेमान शङ्कर असाध्यै होइन एउटा कमेडी, तर एउटा सबैलाई केही एउटा शिक्षा दिने खालको प्रोग्रामहरू लिएर आउने व्यक्ति, बाहिर जानुभयो, गा गा गर्नुभयो, फर्किनुहुन्न त भन्छन्, यहाँ धेरै छन् प्रभुको कस्तो अचम्म पछि थुप्रै पर्खिरहेछन्, के भन्नुहुन्छ यसमा?
हजुर भन्नु नि त। अब त्यसको लागि पनि टेन्सन नलिनु, हामी आउँदैछौँ होइन। अब अर्को प्रोग्रामहरू लिएर आउँदैछौँ चाँडै नै।
हजुर।
मैले एउटा बनाउने सोच बनाएको छु, बाहिर मात्र होइन भित्र पनि इन पनि हुन्छ, टेन्सन नलिनुहोस्।
ओहो।
यो क्षेत्र कस्तो भन्दाखेरिमा जति नै हामी काम गर्दाखेरिमा त्यति नै हामी सिक्ने लर्निङ इन्स्टिट्युट भन्छौँ नि हामी, यो इन्स्टिट्युट हो यो क्षेत्र होइन।
ओहो।
अब सिकिरहेछौँ, बुझाइरहेछौँ, अब कस्तो हुन्छ भने अब क्रिस्चियन जगतमा पनि अब हामीले मुभीहरू बनाउँदाखेरि एउटा पीडा छ जो हामीले इन्भेस्ट गरेर पनि रिटर्न आउन गाह्रो छ। अनि सबैले यो हाम्रो फिल्म है, यो हाम्रो कलाकार है भनेर चाहिँ हेरिदिनु भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। अर्को कुरा मैले यहीँबाट भन्न चाहन्छु, कतिजना हुनुहुन्छ फिल्मै नहेर्ने, आउट फिल्म पनि हेर्नुहुन्न, क्रिस्चियन पनि हेर्नुहुन्न भन्ने पनि छ। यसको विषयमा चाहिँ म भन्न चाहन्छु, जो कलाकार एउटा सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेर अगाडि बढिरहेको छ भने फिल्ममा नेगेटिभ पोजिटिभ इन्टरटेनमेन्ट एभ्रिथिङ हुन्छ, तर लिनेको फरक पर्छ, उसले हेरेर कसरी लिन्छ त भन्ने कुरा छ। र राम्रो कुरा पनि हुन्छ, तर हाम्रो नेपाली फिल्मलाई नै हामीले नै माया गरेन भने कसले गर्छ, होइन? अनि म क्रिस्चियन हो, मैले चाहिँ यो फिल्मै हेर्नुहुन्न, यो गर्नै हुन्न, त्यो गर्नै हुन्न भन्ने कुरा चाहिँ मलाई अलिकति मन पर्दैन। यो कुराहरू चाहिँ मैले हरेक अग्रजहरूलाई नै मैले भनिरहेकै हुन्छु, होइन?
हजुर।
हिजोको दिनमा सुलेमान शङ्कर फिल्ममा यस्तो प्रब्लम हुँदाखेरि कसले चाहिँ मलाई हात समातेर उठाएको थियो, आज म आफै उठिरहेको छु।
होइन, अवश्य पनि यहाँसँगको यो भेटघाटमा कुराकानीमा लामो समयपछि यहाँ हँसाउनु पनि हुनुभयो, गम्भीर पनि हुनुभयो, अलिकति जोसमा पनि आउनुभयो।
म त आइहाल्छु हजुर,
तपाईँ फुल कमेडी मात्रै होइन, फुल प्याकेज हुनुहुँदो रहेछ, खुसी लाग्यो।
होइन, एकदम एकदम। म चाहिँ यो खालको चाहिँ एकदमै सिरियसली छु, किनभने तपाईँले भन्नुभयो हामी यो ठाउँमा हामीलाई मान्छेले हेप्ने चेप्ने भन्दा पनि आफैमा स्ट्रङ हुन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। एज अ क्रिस्चियन होइन, तपाईँ के भन्नुहुन्छ होइन, यो क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अथवा तमाम अरू दर्शकहरू जो छ होइन, अरू थुप्रै अब अरू भनौँ न क्रिस्चियन नन क्रिस्चियन सबैले हेरिराख्नु भएको छ हामीलाई, तपाईँ आफैले चाहिँ होइन त्यो साक्षी दिनु पऱ्यो भने के भन्नुहुन्छ होइन?
धेरै हेर्नु भएको छ। उहाँहरूले धेरैजनाले हेरिरहनु भएको छ होइन, अब उहाँहरूलाई थाहा छ, एक क्रिस्चियन नन क्रिस्चियन एभ्रिथिङ सबैजना हुनुहुन्छ, उहाँहरूलाई एकदमै धन्यवाद हेर्नु भएकोमा। अब सुलेमान शङ्कर यस्तो चिज हो जो तपाईँहरूले मन पराएको कलाकार हो। आज म यो ठाउँमा छु, सक्सेस हुनुमा तपाईँहरूलाई थाहा भयो होला, यदि म कलाकारितामा नलागेको भए म कतै भाँडा माझेर बस्थेँ होला, या यो ठाउँमा बस्थेँ होला, यो के गर्थेँ होला। आज म यो ठाउँमा छु, सबै उपरवाला प्रभुको कृपाले हो, प्रभु येशूले हो, जुन ठाउँमा मलाई यहाँ दिनुभएको छ। तर तपाईँहरू दर्शकले नै हो, किनभने दर्शकले हामीलाई नहेरिकन त हामी कलाकार हुँदै भएनौँ होइन। दर्शकहरू पनि एकदम महान हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद जो दर्शकहरूले मलाई माया गरेर इकु भनेर सहायता गर्नुभएको छ, हेर्नु भएको छ होइन, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। र यो बनावट जो गडले मलाई दिनुभएको छ त्यही कारणले आज कमेडी भएको छु होइन, त्यो कारणले गर्दा तपाईँहरूले माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हजुर हजुर। कुनै यस्तो घटना छ? हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, सुरुको दिनमा जुन स्ट्रगल गर्नुभएको होइन, र तपाईँको सङ्घर्षको कुनै पाटाहरू?
सङ्घर्ष त धेरै नै छ। अब मलाई भन्नु पर्दाखेरिमा तितो सत्यमा दीपक दाई दिपा दिदीहरूसँग मैले काम गर्दाखेरिमा धेरै दुःखहरू पाएको थिएँ। मसँग त्यस्तो साधनहरू पनि थिएन, साइकल थियो, अनि साइकल चढेर म गएको थिएँ। अनि उहाँहरूले दिनभरि बस्नु पर्थ्यो, अनि राति 12-1 बजी चाहिँ सिनहरू आउँथ्यो, सिन त्यो पनि झाडा पखाला लागेको सिन त आया आया भन्दै पेट काटेर जानु पऱ्यो, रियाक्सन मात्रै त्यो भन्थ्यो टुइक अँ भन्ने खालको होइन, त्यति मात्रै गर्नु पाउनुहुन्थ्यो। त्यसो गर्दाखेरिमा पनि मलाई एउटा घटना थियो एकदमै, त्यहाँबाट आएर त्यो गौशालामा हामी राति 2 बजेतिर आइपुगेका थियौँ है, बटम प्यालेसमा सुटिङ थियो। अनि त्यहाँबाट 2 बजे आउँदाखेरि गौशालामा हामी सबैजना थियौँ, छन्दे हामी 4-5 जना कलाकारहरू थियौँ, अहिलेको कलाकार, त्यो बेलाको भर्खरको जुनियर कलाकार होइन, आउँदै थियो। अनि ल कहाँ जाने यार, घर त मेरो यता ललितपुर हो होइन, अनि वहाँबाट टाढा छ, साइकलमा के जाने, र राति पनि भइसक्यो, त्यो बेलामा द्वन्द्वको बेलाहरू पनि थियो, ल यतै बसौँ भनेर अनि बसेको है त्यो के अरे उसमा होटेलमा, ल भनेर सुतेको, होटेलमा जुम्रै जुम्रा रहेछ, रातभरि सुत्न सकेन, लास्टै जुम्रै जुम्रा है। अनि लामखुट्टेले टोक्ने त्यत्तिकै जुम्रा भएपछि कसरी सुत्यो होला त उसमा होइन। अनि यति पीडा भएको थियो। यस्तो यस्तोहरू सङ्घर्षहरू धेरै छन्, त्यो म बिर्सिन सक्दिनँ होइन, लाइफमा त्यस्तो घटनाहरू छन्।
हजुर। अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर।
अघि यहाँले स्टेज प्रोग्रामहरू गर्दाखेरि म अलिअलि गीत पनि गाउँछु भन्ने कुराहरू गर्नुभएको थियो।
ए अँ, गीत पनि गाउनु पऱ्यो क्या
जान अगाडि यसो यहाँको छोटै दुई लाइन त जानु पर्यो।
है, ठिकै छ।
हजुर
होइन, मैले त्यति साह्रो त गीत गाउँदिनँ, नर्मली गीत।
हजुर
अनि मैले यो म्युजिक भिडियो पनि बन्दैछ, हाम्रो सुभाष भूषाल हाम्रो सङ्गीतकार, हिज क्रिस्चियन, ऊ पनि क्रिस्चियन हो, अनि सुभाष भाइले सङ्गीत गर्नुभएको सङ्गीत गीत हो।
हजुर।
अनि हाम्रो जीवन दाहाल, जीवन राज दाहाल भाइले चाहिँ लेखेको गीतमा एउटा रमाइलो गीत छ।
मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, देख्नुभयो, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ, अब लाग्छ त मेरो जिउ मिलान जिउ, त्यस्तो गीत छ। एउटा रमाइलो डान्सिङ कमेडी गीत आउँदैछ मेरो, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, त्यस्तै गीतहरू धेरै छन्।
हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामी अब यहाँबाट यो तपाईँको मिठो गीतसँगै बिदा हुन चाहन्छु।
हुन्छ,
अन्तमा जाँदा जाँदै यहाँलाई केही मैले सोध्न छुटाएको छ भने छोटो कुरा राख्न चाहन्छु।
होइन छुटाउनु भएको त छैन, सबै भनिसक्नुभयो, उहाँलाई धन्यवाद, हेर्नुलाई पनि धन्यवाद, तपाईँले बोलाइदिनु भयो प्रमिस मिडिया अल टिमलाई पनि धन्यवाद दिन चाहन्छु, thank you so much.
हजुर,
हेरिदिनु भएकोहरूलाई नि धन्यवाद। तपाईँहरूलाई थाहा छ म को हो के हो भन्ने कुरा भन्नै पर्दैन। सुलेमान शङ्कर इकु, नमस्ते, माया गरिदिनु होला, जय मसीह।
thank you very much.
ल।
आदरणीय दर्शकवृन्द, आज हाम्रो बिचमा हामी प्रमिस संवादमा कुराकानी गर्दैथ्यौँ चर्चित हास्य कलाकार सुलेमान शङ्कर इकुसँग। अवश्य पनि यहाँहरूले यो हाम्रो संवादलाई रमाइलो तरिकाले लिनुभयो र यहाँबाट धेरै जिज्ञासाहरू पनि यहाँहरूको हल भयो भन्ने कुरामा म विश्वास गर्छु। आगामी हप्ता अर्को एकजना विशेष अतिथिसँग कुराकानी गर्ने बाचा गर्दै म लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हाम्रो कार्यक्रमलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्कार, जय मसीह।